वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदा।
आजका प्रमुख अतिथि माननीय शक्तिबहादुर बस्नेतज्यू, मन्त्री वन तथा वातावरण, जसले आफ्नो अमूल्य समय हामीलाई दिनुभएको छ यतिखेर। त्यसै गरी विशिष्ट अतिथि पूर्व मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका आनन्द प्रसाद पोखरेलज्यू, त्यसै गरी विशिष्ट अतिथि झपट रावलज्यू, मेरा अभिभावक नारायण रायमाझीज्यू वरिष्ठ गायक, त्यसै गरी डाक्टर भीमार्जुन आचार्य अत्यन्त आदरणीय व्यक्तित्व, त्यसै गरी बलबहादुर कुँवर पूर्व राजदूत अनि म्याडम, यहाँलाई सम्झिन चाहन्छु। नेपाली कला सङ्गीत समग्र रूपमा अलिकति पछाडि परेको छ। राज्य स्तरबाट अब भर्खर मात्रै नेपाल नयाँ युगमा प्रवेश गरेको छ र कला र संस्कृतिको रूपमा पनि पक्कै पनि अलिकति फड्को मार्नेछ, यसको विकास हुनेछ र कलाकारको अलिकति संरक्षण हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
अर्जुन सुनामजीको सुमधुर साँझ भव्य ढङ्गले सफल हुँदै गइराखेको छ र भइरहेको छ।
ताली बजाएर सम्मान गरिदिनु होला। म जसले सहयोग गरिरहनु भएको छ उहाँहरूको नाम पनि उच्चारण गर्न गइरहेको छु। प्रेम रियाल हुनुहुन्छ, चेतन गोतामे हुनुहुन्छ, पर्निल तामाङ हुनुहुन्छ, सागर गुरुङ हुनुहुन्छ, माधव खत्री हुनुहुन्छ, तिलक समर्पण हुनुहुन्छ, रबिन कुमार हुनुहुन्छ, रवि कुमार, गोपी भण्डारी, ईश्वरी प्रसाद भूषाल, प्रीतम पोखरेल, दीपक विक अनि दीपक विक दुईजना दुई दीपक विक हुनुहुन्छ, डोल्मा लामिछाने, विष्णु थापा, दिला विक, सीता शाही, शारदा गुरुङ, भीमा लामिछाने, सुमन थापा, अमृता लामिछाने, रेणु लामिछाने लगायत नगरकोट दोहोरी साँझका सम्पूर्ण कलाकार परिवार र साथमा भीमा केसी पनि हुनुहुन्छ। उहाँहरू सबैले रु 25,000 बराबरको माला लगाएर उहाँले सम्मान गर्दै हुनुहुन्छ। सबैजनाले ताली बजाएर उहाँहरूलाई पनि विशेष सम्मान प्रकट गरिदिनको लागि म अनुरोध गर्दछु। लोकदोहोरी व्यवसायी सङ्घ विनोद श्रेष्ठज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। प्रमुख अतिथिको साथमा सम्मान पत्रले सम्मान गर्न गइरहेका छौँ। त्यसै गरी सम्मान ग्रहण गरिदिनको लागि श्री चन्द्र शर्माज्यूलाई सङ्गीतकार एवं चलचित्र निर्देशक नारायण रायमाझीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आशिष खड्काज्यू। शुक्रबार साप्ताहिकबाट प्रतिनिधि आउनुभएको छ भने सम्मान ग्रहणको लागि हामी अनुरोध गर्दछौँ। र त्यसै गरी music khabar.comबाट सुमन बैरागीजी हुनुहुन्छ। सम्पादक सविता पोखरेलज्यूलाई म सम्मानपत्र ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। त्यसै गरी डिबी गुरुङज्यू अध्यक्ष राष्ट्रिय सांस्कृतिक कलाकर्मी सङ्घबाट हुनुहुन्छ। लोकप्रिय कलाकार, वरिष्ठ कलाकार डिबी गुरुङज्यू यति बेला सम्मान पत्र लिइरहनु भएको छ। अर्जुन सुमधुर साँझ, अर्जुन सुनाम सुमधुर साँझको प्रत्यक्ष प्रसारण यति बेला रमाइलो टिभीबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। रमाइलो टिभीबाट प्रतिनिधिज्यू सम्मान पत्र ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। यति बेला कृष्ण कणेलज्यूबाट रु 5000 प्रदान गर्नुभएको रहेछ र 2000 राष्ट्रिय जनकलाकार हिरालाल भुजेल गोविन्दज्यूबाट, उहाँ दोलखाबाट हुनुहुन्छ। कला सङ्गत नेपालका वरिष्ठ सङ्गीतकार तथा सल्लाहकार हुनुहुन्छ। उहाँहरूले सहयोग गर्नुभएको छ रु 2000। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सत्यवती कला केन्द्रका सञ्चालक एवं संरक्षक हुनुहुन्छ उदिराम खड्काज्यू अनि नारायण रायमाझीज्यूको साथमा आजका यस कार्यक्रमका प्रमुख अतिथि वन तथा वातावरण मन्त्री माननीय श्री शक्तिबहादुर बस्नेतज्यूलाई मायाको चिनो प्रमाणपत्रले सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी पूर्व संस्कृति तथा पर्यटन मन्त्री माननीय आनन्द प्रसाद पोखरेलज्यूलाई पनि सम्मान गरिदिनको लागि म अनुरोध गर्दछु। सँगसँगै संरक्षक कला सत्यवती कला केन्द्रका संरक्षक एवं वरिष्ठ गायक, सङ्गीतकार, चलचित्र निर्देशक, सफल कलाकार नारायण रायमाझीज्यू अनि सत्यवती कला केन्द्रका सञ्चालक संयोजक उदिराम खड्काज्यूको साथमा यति बेला सम्मान ग्रहण गरिराख्नु भएको छ। गायिका तथा मोडल पनि हुनुहुन्छ सुस्मिताजी, उहाँ अमेरिकाबाट नेपाल आएको अवसरमा यस कार्यक्रमलाई सफल गराउनको लागि रु 20,000 प्रदान गर्नुभएको छ। उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ। सबैजनाले ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। त्यसै गरी इन्डियन आर्मीमा लामो समय लाउरे जीवन बिताएका भर्खरै अवकाश हुनुभएका मोडल गायक तीर्थ गुरुङबाट रु 6,000 प्रदान भएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ र सम्मान व्यक्त गर्न चाहन्छौँ। यति बेला सम्मानको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। पत्रकार र मिडिया जगतबाट धेरैभन्दा धेरै साथीहरूले, मिडियाकर्मी साथीहरूले साथ दिइरहनु भएको छ। गायिका, लोकप्रिय गायिका आज साथ दिइरहनुभयो यो कार्यक्रमको लागि। टिका पुनज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी लोकप्रिय गायिका सुनितामी परियारज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी लोकप्रिय गायिका चन्दा विश्वकर्माज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। मिराज अर्याल, उहाँ नगरकोट दोहोरी साँझबाट हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। नगरकोट दोहोरी साँझको मिराज अर्यालज्यू क्यामेराबाट हुनुहुन्छ, छायाङ्कनको तर्फबाट मिराज अर्याल। दिनेश राज रेग्मीज्यूलाई धेरै धेरै धन्यवाद छ र सम्मान लिइदिनको लागि दिनेश राज रेग्मीज्यूलाई अनुरोध गर्दछौँ। गायिका, लोकप्रिय गायिका आज साथ दिइरहनुभयो यो कार्यक्रमको लागि। टिका पुनज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु।